र दर्शकवृन्द, आज हामी समक्ष हुनुहुन्छ नेपाली सङ्गीत जगतका एक चर्चित गायक कर्णदासज्यू र उहाँलाई न्यू वेभ म्युजिक एकाडेमीले निर्णायक जजको रूपमा यहाँ निमन्त्रणा गर्नुभएको छ र उहाँ अहिले सिलगढी आइपुग्नु भएका छन् र कर्णदासज्यूलाई हामी हाम्रो गोर्खाल्यान्ड च्यानलमा स्वागत जनाउँदछौँ। नमस्कार कर्णदासज्यू।
नमस्कार सम्पूर्ण गोर्खाल्यान्ड, यो हाम्रो गोर्खाल्यान्ड च्यानल हेरेर बसिराख्नु भएको सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूमा म मेरो हृदयदेखि यो भ्यालेन्टाइनको सुखद शुभकामना पनि दिन चाहन्छु र यो मिठो भेटघाटको लागि सम्पूर्ण टिम, हाम्रो गोर्खाल्यान्ड टेलिभिजनको टिमहरूलाई म आभार व्यक्त गर्न चाहन्छु कि तपाईँहरूसँग यसरी फेस टु फेस कुरा गर्ने मौका पाएँ। Thank you, thank you so much.
र कर्णदासज्यू, तपाईँ अहिले सिलगढी आइपुग्नु भएको छ र यो जुन तपाईँ कार्यक्रम विन्टर फेस्ट 2020 है, यसको विषयमा अलिकति बताइदिनुहोस् न।
यो कार्यक्रम न्यू वेभ म्युजिक एकाडेमीले आयोजना गरेको हो र केही महिना अगाडि मसँग कुराहरू भएका थिए अनि यसरी चिफ जजको रूपमा एउटा गेस्ट आर्टिस्टको रूपमा आइदिनुहुन्छ भनेर मलाई जुन इन्भिटेसन पठाइयो न्यू वेभ म्युजिक एकाडेमीबाट, अनि मलाई एकदम खुसी लाग्यो र मैले हुन्छ म आउँछु भनेर भने। हुन पनि आजभन्दा 2-3 वर्ष अगाडि आएको थिएँ म यहाँ भानुभक्त समितिले गरेको साङ्गीतिक कार्यक्रममा। त्यसपछि लगभग 3 वर्षपछि अहिले सिलगढीमा आएको छु। एकदम खुसी छु। यहाँ दार्जिलिङ, सिक्किम, कालिम्पोङ, यहीँ हाम्रो सिलगढीका दाजुभाइहरू, हाम्रो नेपाली सङ्गीतलाई मन पराउने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई ले माया गरिराख्नुहुन्छ, मलाई यसरी सम्झिराख्नुहुन्छ, म एकदमै खुसी लाग्छ। र यस्तो इन्भिटेसनले झन् हामी कलाकारहरूलाई झन् उत्साह, झन् अगाडि अझै केही गर्ने जोस जाँगरहरू दिन्छ। म एकदम आभारी छु र म एकदम खुसी छु यहाँ आउन पाउँदाखेरि र यति राम्रो यो भनौँ न यो आफ्टर लङ टाइम होला, धेरै लामो समयपछि होला यो म्युजिक कन्टेस्ट भएको, यहाँ यसरी सहभागिता जनाउनु पाउँदा र तपाईँहरूसँग भ्यालेन्टाइनको पनि रमाइलो गर्ने जुन अवसर जुटेको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दासज्यू, अहिले तपाईँ सिलगढी धेरै वर्ष बाद, कति वर्ष बाद आउनुभयो होला तपाईँलाई?
लगभग यो 3 वर्षपछि आएको छु।
3 वर्ष है।
हजुर।
तर तपाईँको हाम्रो पहाड तराई सिलगढी डुवर्सका अनेकौँ अनेकौँ हजार हजार लाखौँ लाख तपाईँको यहाँ फ्यान्सहरू छ है। उनीहरूले पनि अब तपाईँको पहिलादेखिको गीत सबै मन पराएर तपाईँको सङ्गीतमा झुम्छ, अहिले पनि नाचिरहेको छ र उनीहरूले तपाईँबाट अझै धेरै धेरै गीतहरूको एक्सपेक्टेसन छ र उनीहरूको निम्ति, हाम्रो श्रोता, हाम्रो फ्यान्सहरूको निम्ति तपाईँले के कहिले चाहिँ कुनै एउटा नयाँ म्युजिक ल्याउने तपाईँ के उयो छ, अलिकति जानकारी गराइदिनुहोस्।
अब यस्तो छ, गीत सङ्गीतमा त अब धेरै नै गीतहरू गाइसकेको छु मैले। म मेरो नयाँ गीतहरू ल्याउने नै छु, तर अब भन्नुपर्दा अब लगभग 600-700वटा गीत गाइसकेको छु मैले, हरेक विधाको गीत गाइसकेँ। तर अब केही नयाँ, केही समाजलाई केही भनौँ न उपदेशमूलक टाइपको, केही मेसेजेबल टाइपको समाजमा भएको कुराहरूलाई लिएर मैले केही मेसेज दिने मेरो पहिलेदेखिको, जस्तो कि मेरो सुरुवात नै मेरो लाइफ सङबाट सुरु भयो होइन, जिन्दगीको लाइफसँग सम्बन्धित जीवनसँग नजिक भएर मैले गीतहरू गाउने गर्छु। त्यसले गर्दा त्यस्तै धारका गीत, केही नयाँ शैलीका गीतहरू मेरो सङ्गीत संसारको लागि म लिएर आउनेछु।
चाँडै नै आउँछ होला।
पक्का आउँछ, आइराखेको छ, गीतहरू त आउँछन् नै, तर मेरो अब मेरो आफ्नो लिरिक्स, मेरो आफ्नो कम्पोज, मेरो आफ्नो प्रोजेक्टको गीतहरू चाहिँ कम्ती आउँछ, तर आउँछ पक्का, राम्रो आउँछ।
हजुर हजुर
कोसिस नै त्यही हुन्छ मेरो।
हजुर, तपाईँलाई धेरै धेरै शुभकामना है, अग्रिम शुभकामना छ।
हस्, thank you. हजुर हजुर। अब यो म्युजिकसँग सम्बन्धित हो, म पनि म्युजिक रिलेटेड व्यक्ति हुँ।
यसरी
त्यसले गर्दाखेरि उहाँले जुन सम्मान साथ मलाई जुन यो सौहार्दपूर्ण निमन्त्रणा दिनुभयो, यो आफैमा पनि एकदम सराहनीय छ। म यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र साथसाथै अब न्यू वेभ म्युजिक एकाडेमीसँग चाहिँ मेरो केही साल अगाडिदेखि भनौँ न चिनजान छ, फेसबुक मार्फत म देखिरहेको छु एक्टिभिटिजहरू, हरेक साल कार्यक्रमहरू गरिरहेको हुन्छ न्यू वेभ म्युजिक एकाडेमीले र साथसाथै यो जुन न्यू वेभ म्युजिक एकाडेमीको प्रोपराइटर हुनुहुन्छ हाम्रो प्रतिमा बहिनी, प्रतिमा राई, उहाँलाई मैले आज होइन, लगभग हामी धेरै पहिलादेखि हाम्रो चिनजान हो। 98, 99 देखि हाम्रो चिनजान हो। बहिनी सानी थिइन्, म्युजिकमा एकदम रहर थियो। आज आएर एउटा एकाडेमी नै खोल्नुभएको छ प्रतिमा बहिनीले। र यो चिनाजान, यो हाम्रो पुरानो सम्बन्ध, एक किसिमको एउटा यति लामो सम्बन्ध, उहाँको आमालाई चिन्छु, भाइ बहिनीहरू चिन्छु, यसलाई टेवा दिनुपर्छ भन्ने मेरो पनि मान्यता हो। र उहाँले यही कुरा गर्नुभयो, यहाँको युवाहरूलाई केही जोस होस्, केही नयाँ म्युजिकहरू आओस्, केही म्युजिकमा केही एउटा कोल्टी फेरियोस् र नयाँ जसले प्लेटफर्म पाएका छैनन् उनीहरूलाई एउटा राम्रो प्लेटफर्म होस् भनेर जुन यो एउटा जमर्को गर्नुभएको छ, जुन योजना आयोजना गर्नुभएको छ, यो सराहनीय छ। र त्यही काममा चाहिँ, उहाँको काममा मैले चाहिँ टेवा दिन आएको हुँ। भनौँ न, न्यू वेभ म्युजिक एकाडेमीले जुन गरिरहेको छ अझै राम्रो होस् र मलाई जुन यो सुखद समयमा जुन मलाई समय दिनुभएको छ, मलाई जुन ठाउँ दिनुभएको छ, यसको लागि चाहिँ म आभारी छु।
हवस् त कर्णदासज्यू, तपाईँलाई है यसरी हामीसँग वार्तालाप गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद छ। र तपाईँले अब हाम्रो गोर्खाल्यान्ड च्यानलको दर्शकवृन्दहरूको निम्ति तपाईँ नेपालबाट, काठमाडौँबाट यति लामो यात्रा गरेर यहाँ सिलगढीमा प्रस्थान गर्नुभएको छ र अब यही खुसीमा हाम्रो दर्शकवृन्दहरूको निम्ति केही गुनगुनाइदिनुहोस् न।
हुन्छ। यो माया, यो स्नेहको लागि म धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरू सम्पूर्ण टेलिभिजन टिमलाई। यो प्रेमकै, जुन प्रेम सँगालेर आउनु भएको छ, यही प्रेमकै खातिर एउटा गीत गाउँछु म। अति नै मिठो गीत छ, तपाईँहरू सबैले मन पराउनु भयो गीत। अहिले यत्तिकै गाउँदैछु। यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु, यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु। म थिएँ लास, जीवन दियौ, अब कसरी भुल्न सक्छु, हो, अब कसरी भुल्न सक्छु। यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु। धन्यवाद।
र यसरी कर्णदासज्यूले हामीलाई उहाँको एउटा चर्चित गीत यसरी गुनगुनाइदिनु भएर हामीलाई एकदमै हर्षित बनाएका छन्। मलाई त कस्तो खुसी लाग्यो, तपाईँहरू पनि सायद उहाँको गीतले मुग्ध हुनुभयो होला। र दर्शकवृन्द, अब हामी उहाँदेखि बिदा लिँदैछौँ र अब आगामी 14 तारिक जुन विन्टर फेस्ट 2020 को फिनाले भइरहेको छ प्लानेट मलमा, यस विषयमा हामी यहाँ कर्णदासज्यूलाई के यस विषयमा एक दुई शब्द भनिदिनुहोस्, अन्तमा के भनिदिनुहुन्छ?
तपाईँ सबैजना प्लानेट मलमा आएर आनन्द लिन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, थुप्रै नयाँ प्रतिभाका गीतहरू सुन्न सक्नुहुन्छ र साथसाथै मेरा पनि केही गीतहरू म तपाईँहरू सामु पस्किनेछु। र यो 14 फेब्रुअरी भ्यालेन्टाइन डेको दिनमा एउटा रमाइलो कार्यक्रम हुनेछ भन्ने मैले आशा लिएको छु र सबैजनालाई म अनि हाम्रो सम्पूर्ण टिमको तर्फबाट तपाईँहरू सबैलाई स्वागत गर्छु। आउनुहोस् अनि सङ्गीतमा रमाऔँ। नमस्कार, म गायक कर्णदास। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो गोर्खाल्यान्ड। तपाईँहरूलाई यो कार्यक्रमहरू मन परेको छ र अझै मन परोस् भन्ने चाहनुहुन्छ भने यसलाई लाइक, कमेन्ट अनि आफ्नो फेसबुकहरूमा सेयर पनि गर्नुहोला अनि सब्सक्राइब गर्न नछोड्नुहोला। पक्का तपाईँहरूको साथ र सहयोग अनि यो मायाले यो च्यानल अझ अगाडि बढ्नेछ। Thank you.